त बालक रहेछ। सम्बरले भन्छ तिम्रा छोराछोरी कोही छैनन्, लैजाऊ। 16, 17, 18 वर्षसम्म चुप लागेर आमा चाहिँ पाल्छिन्। त्यसका पछाडि अनि मायावतीले प्रभु तपाईँ त मेरो पति हुनुहुन्छ भन्न थाल्छिन्। बडा रिसाउनुहुन्छ। यो प्रद्युम्न यहाँको नाम, रिसाउनुहुन्छ। अहिलेसम्म आमाको माया दिने अनि कस्तो बुद्धि पनि नभएको, लाज पनि नभएको, ढङ्ग पनि नभएको, यस्तो के कुरा गरेको, रिसाउनु। मायावतीले इतिहास बताउनुहुन्छ, तपाईँ कृष्णको छोरा हुनुहुन्छ, सम्बरले तपाईँलाई समुद्रमा फ्याँकेको मार्नलाई, अनि तपाईँ माछाको पेटमा पसेर यहाँ आइपुग्नु भएको, म चाहिँ कामदेवकी पत्नी रति, तपाईँको अवतार भनेको कामदेवको अवतार भनेर बताउँदै थिइन्। पत्याउलान् नपत्याउलान् भनेर नारद आएर अझै बुझाइदिनु भयो, सत्य कुरो हो। त्यसकारण हे प्रद्युम्न, यो सम्बरलाई नाश गरिवरी तपाईँ जाइहाल्नुहोस्, रुक्मिणी महारानी रोइराख्नु भएको छ भनेर भनिदिनु भयो। नभन्दै त्यसै गर्नुभयो। सम्बरलाई ललकार्नु भयो, युद्ध भयो, त्यो मर्यो पनि, अनि आफ्नी पत्नी पनि लिएर जानुभयो। 18-19 वर्षको पछाडि हराएको छोरो भेटिनु आमाको लागि कति खुसीको कुरा। बडा खुसियाली मनाए द्वारकामा। भगवानका अरू विवाह पनि त्यसका पछाडि भए। अरू 7वटी महिषीहरूसँग, त्यसका पछाडि 16,100 महिषीहरूसँग, 7वटी महिषीहरू त भिन्न भिन्न राजपुत्री थिए, तिनसँग विवाह गर्नुभयो। सत्राजितकी छोरी सत्यभामा, स्यमन्तक नाम गरेको मणिको चोरी लाग्यो भगवानलाई। र त्यो प्रसेन नाम गरेको आफ्नै उनकै सत्राजितकै भाइले घाँटीमा लगाएर वनमा गएको रहेछ, सिंहले मारेछ, सिंहलाई पनि भालुले मारेछ र आफ्नी छोरीलाई खेलाउन दिएछ त्यो मणि। तर भन्नेले के भन्यो भने भगवान् श्रीकृष्णले लगे होला। एक दिन द्वारकामा कृष्णलाई चाहिने रहेछ भनेका थिए, पक्का लगेको हुनुपर्छ भन्ने दोष लाग्यो। किनभने चौथीका चन्द्रमा हेर्नु भएको थियो अरे भगवान्ले। भगवान्लाई त दोष लाग्दो रहेछ होइन, चौथीका चन्द्रमा।
आएकै छैन त त्यहाँ।
हामीलाई त झन् ठुलो दोष लाग्ने भयो नि, तिजको भोलिपल्टको चन्द्रमा हेर्नु नहुने थियो, तिजको भोलिपल्ट अरू चौथी होइन।
ए उता खस्न आँट्यो त।
जाम्बवान नाम गरेको जुन भालु थियो त्यसकी छोरीलाई खेलाउन दिएछ। भगवान्ले खोज्दै जाँदा त्यहाँ पाउनु भयो। घोर सङ्ग्राम भयो। 27 दिन पनि भगवान् श्रीकृष्ण निस्किनु भएन। द्वारकावासीहरूले दुर्गा माताको सेवा गरिदिए अनि बल मागे। भगवान् श्रीकृष्णले त्यसका पछाडि जाम्बवानलाई जित्नुभयो। ती जाम्बवतीसँगै मणि पनि, मणिसँगै जाम्बवती पनि थिए। म छोरीको विवाह पनि तपाईँसँगै गरिदिन्छु अनि मणि पनि दिन्छु। जाम्बवतीसँग त्यसरी विवाह भयो भगवान्। अब मणि ल्याएर सत्राजितलाई दिनुभयो, लाज भयो, मैले त कृष्णलाई व्यर्थै चोरी लगाएछु। अनि आफ्नी छोरी दिन चाह्यो उसले लाज बचाउनलाई। सत्यभामा नाम गरेकी छोरी उसले दियो, मणि पनि दिन खोजेको थियो, भगवान्ले मान्नु भएन। यो तपाईँको तपस्याको फल हो, तपाईँ राख्नुहोस्। तर शतधन्वाले पछि सत्राजितलाई पनि मारेर मणि लग्छन् अक्रूरको कुरा सुनेर, र सत्यभामाको विवाह त्यसरी भयो। अरू सबै महिषीहरूको पनि एक एकवटा पुरुषार्थ। नग्नजित नाम गरेको राजाकी छोरी नाग्नजितीको 7वटा गोरुहरू बाँध्नु पर्थ्यो एकैचोटि। ती गोरुहरू बडा लामा लामा सिङ गरेका, अनि एउटालाई समात्न गए अर्कोले हान्ने, अर्कोलाई समात्न गए अर्कोले हान्ने। प्रतिज्ञा चाहिँ 7वटा गोरु बाँध्नेलाई मैले छोरी दिन्छु भनेका थिए। भगवान् श्रीकृष्णले आफू 7जना भएर बाँधिदिनु भयो। तिनसँग नाग्नजितीसँग विवाह भयो, यमुनासँग कालिन्दीसँग विवाह भयो भगवानको, लक्ष्मणासँग पनि विवाह भयो भगवानको। अब यी 16,100सँग चाहिँ भौमासुर नाम गरेको राजा थियो। उसले 1 लाखवटी राजकुमारी पालेर अनि एकैचोटि बिहा गर्ने। 16,100 पुर्याइसकेको थियो। सबैले पुकारा पठाए भगवान भएको ठाउँमा। भगवान आउनुभयो, सत्यभामालाई लिएर आउनुभएको थियो। त्यसका अनेक प्रकारका मायाहरू थिए। ती मायाहरूको नाश गर्न सत्यभामाले जान्नुहुन्थ्यो। ती माया नाश गर्दै गर्दै त्यो नरकासुर भौमासुर जुन थियो त्यसलाई भगवानले विनाश गर्नुभयो।
16,000 राजकुमारीहरूलाई स्वतन्त्र गरिदिनु भयो। आफ्ना आफ्ना ठाउँमा जाऊ राजकुमारीहरू। राजकुमारीहरू सबैले हामी कहीँ जाँदैनौँ, हामी भगवान्लाई नै वरण गर्छौँ भनेर वरण गरे। है, को हुन् त यस्ता राजकुमारीहरू? ती 16,000 वेदका ऋचाहरू जो थिए भगवान्का भक्तिमा लागेका। भौमासुर भनेको यहाँ संसारको जुन अहम भाव हो, संसारको जो पाप कर्म हो, अहम भाव हो, विषय हो, र त्यसले ती वेदका ऋचाहरूलाई नाश गर्न आँटेको थियो संसारले, संसारका विषयले, अहम भावले, अहङ्कारले। त्यो अहङ्कार चाहिँ अहिले भौमासुर भइरहेको छ। पृथ्वीको सारा राज्य त्यसले गरेको छ। पृथ्वीमा भएका वेदका ऋचाहरू उसले बन्धनमा पारेर राखेको थियो, यिनलाई म केही गर्नु दिन्न भनेर। भगवान्ले ती वेदका ऋचाहरूलाई मुक्त गरिदिनु भयो। यता अब 16,000 भगवान्का उपासक ऋचाहरू थिए, यी सबैले भगवान्लाई स्वीकार गरे र भगवान्लाई वरण गरे। भगवान्ले पनि स्वीकार गरिदिनु भयो। यी वेदका ऋचाहरू हुन्, यी कुनै राजकुमारीहरू थिएनन्। संयोगवश ती राजकुमारी हुन पुगेका थिए। 16,108 महल बनाएर भगवान्ले सबै राजकुमारीहरूलाई त्यहाँ विराजमान गराउनु भयो। भगवान श्रीकृष्णको अब 16,108 घरमा भगवान कहाँ कसरी व्यवहार गर्नुहुन्छ होला, सबैलाई शङ्का थियो, कहाँ बस्नुहुन्छ होला। रुक्मिणी महारानीसँग एकछिन एक दिन भगवान्ले ठट्टा गर्नुभयो। कन्याहरू विशेष गरेर बुद्धि नभएका हुन्छन्। रुक्मिणी तपाईँ आफै हेर्नुहोस्, तिमी आफै हेर। रुक्मिणी त्यत्रो शिशुपाल जस्तो राजा, त्यसलाई छोडेर हामी जस्तो फक्कड रामसँग साधुलाई प्यारो मान्ने, त्यस्तालाई प्यारो मान्ने, धन सम्पत्तिको परवाह नगर्ने, इच्छै नगर्ने, भोग नगर्ने, त्यस्तासँग विवाह गरे। ठट्टा गर्नुभएको थियो। रुक्मिणी महारानी मूर्छित हुनुहुन्छ। भगवान श्रीकृष्णले आफ्नै पिताम्बरले पङ्खा लगाइ लगाइकन बिउजाउनु भयो, पानी छिटी छिटिकन बिउजाउनु भयो। भगवानको आज्ञा भयो, गृहस्थमा कहिलेकाहीँ पति पत्नीमा यस्ता कुराहरू पनि हुनुपर्छ, यी मनोरञ्जन हुन्। देवी तिमीले त साह्रै अप्ठ्यारो गरिलियौ भनेर सम्झाइदिनु भयो। यसरी भगवानका लीला हो, गार्हस्थ लीला हुन थाल्यो। भगवानले यो गृहस्थी गर्नुको अर्थ के थियो भने भगवानका उपदेशहरू, गृहस्थले गर्नुपर्ने कर्तव्यहरू के के हुन् त तिनका लागि थियो। भगवानका प्रत्येक रानीमा 10 जना 10 भाइ छोराहरू भए। प्रत्येक रानीमा कोही बडे बडे महारथीहरू भए, कोही रथीहरू भए, वीर त सबै भए, कुनै पनि साधारणहरू भएन। त्यति 10-10 भाइ छोराहरू हुँदा पनि कुनै साधारण भएन। र तीमध्ये नाता नातिना पनि हुन थाले। भगवान श्रीकृष्णका प्रद्युम्नको पुत्र अनिरुद्ध भए। तिनले उषासँग विवाह गर्नुपर्ने भयो, बाणासुरकी छोरी। बाणासुर भगवान शङ्करको प्यारो भक्त, सपनामा देखिन्छन् तिनले। अनि उनकी साथी चित्रलेखाले अनिरुद्धको चित्र देखाइदिएपछि यही हो चित्तचोर भनिन्। राति नै उनलाई त्यहाँ पुर्याइदिनु पर्ने भयो। द्वारकाबाट अनिरुद्ध त्यहाँ पुर्याइदिएकी थिइन्। त्यहाँ बस्न लागेका थिए। एक दिन त बाणासुरले चाल पायो, अनिरुद्धलाई जेलमा राखिदियो। भगवान श्री कृष्ण बलरामले थाहा पाएर युद्धका लागि जानुहुन्छ। उताबाट शङ्कर, यताबाट भगवान श्री कृष्ण बलराम, घोर सङ्ग्राम हुने भयो। त्यही बिचमा जराहरू पनि आए, वैष्णव जरो, माहेश्वर जरो, जरा जराको भिडन्त भयो। भगवानले वैष्णव जरो उत्पन्न गर्नुभयो त शङ्करले माहेश्वर जरो उत्पन्न गर्नुभयो। वैष्णव जरोले माहेश्वर जरोलाई पछारेपछि भगवानको उसले स्तुति प्रार्थना गर्यो, बचाउनुहोस् प्रभु भनेर। नमामि त्वानन्त शक्तिम परेशम। रोग उत्पन्न भए पछाडि भगवान श्री कृष्णले भगवान शङ्करका सामने नै बाणासुरका 1000 हात थिए, चारवटा हात राखेर सबै काटिदिनु भयो। बाणासुर शान्त भयो। 1000 हातले उसले मादल बजाएर भगवान शङ्करलाई प्रसन्न पारेको। उसले एक दिन त भगवान शङ्करसँगै भनेको थियो, मेरो हातको चिलाइ मर्ने, लडाइँ गर्न सक्ने कोही पाइन प्रभु भने। एक दिन पाउँछस् भनिदिनु भएको थियो भगवान्ले। आज पाए, सबै हात काटिदिनु भयो भगवान्ले।
अनि भगवानसँग बिन्ती गरे। त्यसका पछाडि उसको बल सबै सकियो, उषालाई अनिरुद्धसँग विवाह गरिदिएर पठाउँछ। यसरी भगवानका लीलाहरू छन्। र भगवान बलराम यसका पछाडि ब्रजमा जानुहुन्छ। ब्रजमा गएर पहिलेकै जस्तो गोपिकाहरूसँग रासलीलाहरू गर्नुहुन्छ, सुन्दर गीतहरू गाउनुहुन्छ भगवान। वृन्दावनमा गएर बलराम गएर गोपिकाहरू सुन्दर गीतहरू गाउँछन्, रासको रचनाहरू गर्छन्, रास क्रीडाहरू गर्छन्। यति बेलै द्विविध नाम गरेको बानरलाई पनि भगवानले त्यहाँ विनाश गर्नुहुन्छ, विनाश गरिदिनुहुन्छ, जो ऋषिहरूको अत्याचार गर्नेवाला थियो। र त्यस्ता यस्ता यस्ता लीला भगवानका छन्। र यिनै लीलाहरूका साथ आजको भगवानको कथा यहाँ पूर्ण हुन्छ। अब एक अध्याय महात्म्य छ। हामी यहाँ पितृको मुक्ति गराउन खोज्दैछौँ। अपगत पितृ, स्वर्गत पितृ भनेका छौँ हामीले, होइन? अपगत पितृहरू, अपगत आत्माहरू जसले चाहिँ नराम्रो कर्म गरेर प्रेत योनिमा गएका छन्, र त्यस्ता पितृहरू कसरी तर्छन्, को तर्यो, कहाँ तर्यो भन्ने कुराको प्रसङ्गमा आज एउटा त्यो बिग्रिएको आत्मा तरेको प्रसङ्ग छ आजको प्रसङ्गमा। हिजो आत्मदेव ब्राह्मणले मुक्ति पाएको कथाको प्रसङ्ग थियो, आज त्यो विपरीत परेको आत्मा कसरी तर्यो, भागवतमा के शक्ति छ, कसरी त्यो आत्मा तार्ने शक्ति छ भागवतमा, त्यो प्रसङ्ग छ। हामी एउटा सानो भजन गर्छौँ अनि त्यसका पछाडि हामी त्यो कथामा प्रवेश गर्छौँ।
सुन न सखी प्यारी क्या मधुरो बंसी बनमा, सुन न सखी प्यारी क्या मधुरो बंसी बनमा, रनन धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा, रनन धुन सुन्दर रङ्ग चढ्यो मिठो मनमा, जुनेली रात राधा जिउका साथ, जुनेली रात राधा जिउका साथ, श्याम पुगे वृन्दावनमा, श्याम पुगे वृन्दावनमा। सुन न सखी प्यारी क्या मधुरो बंसी बनमा, सुन न सखी प्यारी क्या मधुरो बंसी बनमा, अनाहत नाद हटाई दिशाना, अनाहत नाद हटाई दिशाना, बंसी बज्यो वृन्दावनमा, बंसी बज्यो वृन्दावनमा। सुन न सखी प्यारी क्या मधुरो बंसी बनमा, सुन न सखी प्यारी।
भगवान को, पतित पावन भगवान नाम को। कृष्ण चरित्र, हामीले कृष्ण चरित्र सुन्दैछौँ हैन? बडा अपार मंगलमय कृष्ण चरित्र, मंगलम कृष्ण चरितम। अब राम्ररी सबै आद्योपान्त त कहिले पनि हुन सक्दैन हैन, जे जति हुन सक्छौँ त्यति सुन्यौँ। र अलिअलि बिचबिचमा भाइ बहिनीहरू भजन पनि गर्दैछन्, यो पनि ठिकै छ, राम्रै छ,
एकदमै राम्रो छ नि।
अस्ति अस्तिदेखि नै गर्नु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो पहिल्यै, हामी भजन गर्छौँ बेला बेलामा भनेर हैन। अब दामोदर भन्दा पनि छोरीहरू मजाले गाउँदा रहेछन् होइन, उनीहरू गाउनेहरू हुँदाहुँदै हामीलाई शून्य बनाएछौ। अस्तिदेखि गाएको भए हुन्थ्यो होइन। ठिकै छ, जति गऱ्यौ राम्रो हो, कल्याण हो, जति गरेको सबै पूर्ण हो। अब हिजो हामी महात्म्यमा के कथा गर्दै थियौँ, आत्मदेव ब्राह्मणले भागवत पढेर मुक्ति पाउनुभयो। भागवत मुक्ति दिने साधन, भागवतको दशम स्कन्ध जुन जसको कथा हामी गर्दैछौँ त्यही स्कन्ध, त्यसैलाई पढ्नुभयो, त्यसैलाई पाठ गर्नुभयो, त्यसैलाई दोहोऱ्याउनु भयो, त्यसैलाई सुन्नुभयो, त्यसैलाई जप्नुभयो, त्यसैको कीर्तन गर्नुभयो अनि मुक्ति पाउनुभयो। श्री कृष्णमापनियतम दशमस्य पाठात्, भगवान श्री कृष्णको कीर्तन, श्री कृष्ण कथा, कृष्ण भक्ति, त्यसरी मुक्ति पाउनुभयो। आत्मदेव ब्राह्मण जानुभयो। अब घरमा को रह्यो? गोकर्ण, धन्धुकारी र धुन्धुली, तीनजना आत्मदेव ब्राह्मण गएपछि गोकर्ण पनि बाबा हिँडेपछि बस्नु भएन, एकैछिन पनि बस्नु भएन। बाबा निस्किने पाइलाको साथसाथै गोकर्ण पनि निस्किहाल्नु। त्यहाँ बसिसक्नु नै थिएन, मिल्दो कोही थिएन, बाबा हुनुहुन्थ्यो र पो बसेको त। धुन्धुली पनि त्यस्तै हुन्, धन्धुकारी त धन्धुकारी नै भइहाल्यो। पितरी उपरते तेन जननी ताडिता भृशम। बाबा घर छोडेर हिँडेपछि आमालाई खुब सताउन थाल्यो। ताडिता भृशम, धेरै सताउन थाल्यो, धेरै धेरै, अलिअलि होइन। एक दिन त बेलुका साँझको बेला थियो, आगो तापेर आमा छोरा बसिराखेका थिए। ऊ अब बोल्न पनि नसक्ने, के हुन्छ कति बेला के गर्छ यसले, उनलाई शङ्का पनि थियो। उसले के भन्यो, आत्मदेव ब्राह्मणको सम्पत्ति यति मात्रै होइन, गोवित्तम तिष्ठति, अरू कहाँ छ भन् भन्न थाल्यो। अनिश्चय लत्तया नचेत भन्यो, नभन्ने हो भने म अगुल्टाले झिलमिली खेलाउँछु भन्यो। अगुल्टाले झिलमिली पार्छ, साँच्ची नै पार्छ, यो त मूर्ख हो, यसले अगुल्टैले हिर्कायो भने त सर्वनाश भइहाल्यो, म कसरी बाँचौँ। उनलाई मनमा ठुलो त्रास भयो, उनलाई पछुतो त अस्तिदेखि लागेको छ, मैले फल खाएकी भए हाम्रो छोरो गोकर्ण जस्तो हुने थियो, मैले फल खाइनँ, हाम्रो छोरो यस्तो भयो, धन्धुकारी जस्तो भयो। उसलाई पछुतो त थियो, अब अगुल्टाले हिर्काउँछु भनेपछि डराएर उठेर भाग्यो, बाहिर निस्किन्। तद्वाक्य इति तद्वाक्य सन्त्रासात् जनन्या पुत्र दुःखतः, पुत्र दुःख भयो। उसलाई भनेको चाहिँ कस्तो चाहिँ छोरो मैले हात पारेछु नि, मेरो कुबुद्धिले, दुर्बुद्धिले, मेरो बुद्धि नपुगेर मैले थपक्कै फल खाइदिएकी भए। हेर्नु, मैले कति किसिमका कुराहरू ढाँट्नु पनि पर्यो, छल्नु पनि पर्यो, गर्नु पनि पर्यो, अनि अहिले भोग्नु पनि पर्यो। त्यसकारण असत्यको बाटोमा लागेर ढाँट्ने छल्ने कुराहरू गर्यो भने आफैलाई ठुलो दुःख हुन्छ। त्यसो गर्नु हुँदैन, कसैलाई दुःख दिने हिसाबले केही पनि गर्नु हुँदैन। इति तद्वाक्य सन्त्रास जनन्या पुत्र दुःखतः, बाहिर निस्किएर भाग्ने भएकी बिचरी दगुर्दा दगुर्दै कुपे पातः, गहिरो कुवामा खसे जस्तो लागेको थियो, खसेकी थिइन्। अनि तेन सानिधनं गता, अब ती त्यहाँ पसेकी कुवामा अहिलेसम्म अत्तो पत्तो छैन, कसैले निकालेन पनि, कसैले केही गरेन पनि, छोरो त्यही हो, त्यता मरिच्छे थियो। गोकर्ण बिचरा तीर्थयात्रामा गए, उनलाई दुःख सुखको शत्रु मित्रको केही परवाह नै थिएन। धन्धुकारी घरमा बस्यो। घरमा बसेर उसले पाँचवटी केटीहरूसँग बिहा गर्यो। पाँचवटा नगरका, पाँचवटा सहरका केटीहरू भिन्नै भिन्नै स्वभाव भएका, कस्ता कस्ता थिए त तिनीहरू। एउटी ढुक्कै गीत मात्र सुन्न चाहने, एउटी त्यस्तै थिए। अर्की सिनेमाबाट आँखै झिक्न नचाहने, अर्की चाहिँ त्यस्तै थिए। एउटी सुनिरहने, एउटी हेरिरहने, अर्की एउटी चाहिँ नसुन्ने पनि नहेर्ने पनि, फुलका गुच्छाहरू ल्याउने, नाकमा टाँसिरहने टाँसिरहने, त्यो राख्ने, अर्को टिप्ने, यता राख्ने, फेरि सुगन्धित पदार्थहरू ल्याउने, यसो सुँघ्ने, त्यस्तो सुँघिराख्ने। उसलाई गाना पनि चाहिएन, हेर्नु पनि परेन, केही पनि परेन। अर्की चाहिँ भ्याउँदै भ्याउँदैन थियो, चटपटे बनाउनु छ, खानु छ। अर्की चाहिँ त्यस्तै थियो, सुन्ने पनि होइन, हेर्ने पनि होइन, सुँघ्ने पनि होइन, चटपटे बनाउने खाने, चटपटे बनाउने खाने।
चटपटे भन्ने त उहिलेदेखिको पो रहेछ त।
अर्की त्यस्तै थियो। अर्की केटी चाहिँ बिस्तारा लगाउने, कमला कमला बिस्तारा लगाउने, बस्ने सुत्ने, अर्को केही पनि नगर्ने, बस्ने थियो सुत्ने, कमला बिस्तारा चाहिँ चाहियो, त्यस्तो थियो।
चटपटे त उहिलेदेखिको हो भने खानाको।
लु हेर्नु त, यिनका सबैका स्वभाव भिन्नै भिन्नै। यी पाँचवटा स्वभाव भएका केटीहरूसँग बिहा गर्यो, पाँचैवटी बिहा गर्यो, त्यत्र बिघ्न ल्यायो त्यसले। पञ्चपण्य वधूवृत बिहा गरेर ल्यायो। अनि ल्याएपछि अत्युग्र कर्मकर्ता छ। तिनीहरूले भने हामीलाई विवाह गरेर ल्याउनु भयो, पत्नी पनि बनाउनु भयो, तपाईँको श्रीमती पनि बन्यौँ, तर यस्तै रुटेबुटे ठुटेबुटे भएर हिँड्ने हो त, हामी त गहना कपडा झराजुट्ट हुन चाहन्छौँ भने। अब यस्ता आफ्नो जीवनको माया नभएको यो मान्छे, यसले धन्धुकारी गृहे तिष्ठत पञ्चपण्य वधूवृत अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधि। बडे बडे डाकाहरू गर्यो, बडे बडे घरमा गर्यो, कति मान्छे मार्यो, कति के गर्यो, यसको अत्तो पत्तो छैन। त्यत्रो ठुलो डाका भयो। एक दिन त ती सबैले बहुवित्त चयम दृष्ट्वा, सम्पत्ति त यति भयो, घरमा राख्ने ठाउँ अब रहन छोड्यो, सुन उत्तिकै छ, चाँदी उत्तिकै छ, कपडा लत्ताहरू उत्तिकै छन्, त्यति ल्यायो यसले। यो पाँचवटी केटीहरूले देखे यत्रो सम्पत्ति, यत्रो सम्पत्ति ल्यायो भने यसलाई कुनै दिनले पक्रा खायो भने यसलाई त मार्छन् नै मार्छन्, अनि यो सम्पत्ति पनि जान्छ, के गरौँ के गरौँ साथीहरू भन भनेर कुरो कोट्याए एउटीले। मार्छन् यसलाई पक्का मार्छन् भने अर्कीले, यस्ता डाकालाई कसले छोड्छ त, मारिहाल्छ नि त, अरूले मार्छन् भने हामी नै मारिदिउँ न, सम्पत्ति त कमसेकम बाँच्छ, सम्पत्ति बचाउँ, यसलाई मारिदिउँ भनिसक्यो। हो साँच्ची हो भनेको सबैले कुरा मिलायो होला। चौरम करत्यसौ नित्यो अतो राजा ग्रहिष्यति वित्तम वृत्त पुनश्चैनं मारयिष्यति निश्चितं मारयिष्यति। यसलाई त मार्छ नै मार्छ। यिनीहरूले अब धन्धुकारीलाई मार्ने निश्चय गरे। मारौँ कसरी मारौँ, कसरी मारौँ त लु भनौँ, घाँटीमा कसौँ डोरीले मरिहाल्छ नि। खुब राम्रा डोरी जुटाए, पाँचवटी छन्, अब मार्न के छ त उनीहरूले, पाँचवटी छन्। बेलुका राति त्यो आउँदाखेरि सधैँ सधैँ कालो घोडामा चढेर आउँथ्यो, कालो घोडैमा चढेर आयो त्यस दिन पनि। अनि आयो बस्यो, केही खानेकुरा थियो भने खायो होला, सधैँ त लिन पर पुग्थे अरे उनीहरू, आँगनको पल्लो छेउसम्म आउनुभयो भन्दै आज कोही निस्किएन अरे, अनि के हो पारा त भन्दै थियो। भित्र मजाले आगो तापेर बसिरहेको छन्, जाडोको दिन रहेछ क्या हो। आयो र खानेकुरा केही थियो खायो कि खाएर आएको थियो, सुत्यो। निदाउन निदाउन लागेको बेलामा उनीहरूले घाँटीमा डोरी कसे, उताबाट एउटीले तानी, अर्कोले एउटा तानी, एउटीले हात थिची, अर्कोले खुट्टा थिची, होइन एउटी रमिता हेरिरहेकी छ। तान्छन् झन् भराक्रा मरेन, छिट्टै त मर्दै मरेन, कोही आइपुग्यो भने भन्ने डर लाग्यो, होइन मरेन उयो त मरेन, के गरौँ भन्न थाले। एउटीले भने त्यो अज्ञानको त्यो जम्मै आगो ल्याएर मुखमा हाल्दैन, यत्रो कराईमा आगो ल्याएर हालिदिए, त्यो खाली बसेको थियो नि एउटी त्यसले हालिदिए, अनि मऱ्यो। त्यति बेलामा चाहिँ बाँचिसक्नु पनि भएन नि त। अब अनि के गरे त? अग्निज्वालाति दुखेन व्याकुलो निधनं गत। कति दुःख भयो, घाँटी कसेको छ, मुखमा आगो छ, कति दुःख भयो। अनि उनीहरूले के गरे? तम देहम मुमुचुर्गर्ते प्राय साहसिक स्थिति, मजरीमा बङ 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 खनेर त्यसलाई त्यहीँभित्र राखे, माथिबाट टालटुल गरे, गीत पोत गरे, बुन्दे बिरालो छ्याइसिन्थ्यो। त्यसो गरे तिनीहरूले। अनि सोध्नलाई के भने, आगमिष्यति वर्षेस्मिन्, एक वर्षका लागि बाहिर जानुभएको छ, एक वर्षभित्रमा आफ्नो मिलाइसक्नुपर्ने छ नि उनीहरूले चाहिँ। र तिनीहरूले मिलाइसके, सम्पत्ति पनि बाँटे, आफ्नो आफ्नो सहर कहाँ थियो, आफू आफू कहाँ जानुपर्थ्यो त्यति गए। भिन्दै भिन्दै त थिए, यिनीहरू मिल्दैन थियो, तिनीहरूको पनि स्वभाव मिल्दैन थियो, आफ्नो आफ्नो स्वभाव भएको गए तिनीहरू। धन्धुकारी मऱ्यो, त्यसरी महान प्रेत भयो। प्रेत भयो त कुकर्मतः। गोकर्णले सुने कियत्कालीन गोकर्ण अमृतम लोकादपद्यत। गोकर्णले सुने कि मर्यो, धन्धुकारी मर्यो, यसको त मर्यो भन्ने सुन्दा बित्तिकै यसको श्राद्ध गर्ने मान्छे त छैन, कोही पनि छैन। बाबा पनि वनमा जाइहाल्नु भयो, म यता छु, हामी नै हौँ सन्तान भनेको। उहाँ पिण्ड दिनुभयो, गयामा गएर, काशीमा गएर, मणिकर्णिकातिर गएर, बद्रीनाथमा गएर, कता कता गएर पिण्ड दिनुभयो। फर्केर एक दिन घुम्दै घुम्दै गोकर्ण तीर्थयात्री त हुनुहुन्छ, आफ्नै गाउँमा आइपुग्नु भएछ। गाउँ पनि आफ्नै घरमा चाहिँ आउनुभयो। सधैँ सधैँ बाबाले गीता पाठ गर्ने एउटा आँटी थियो अरे बाहिर, त्यो आँटीमा आएर बस्नुभयो। बाबा यहीँ बसेर गीता पाठ गर्नुहुन्थ्यो भन्ने पनि लाग्यो, मनमा कस्तो कस्तो पनि लाग्यो। त्यहाँ बस्नुभएको रातभरि आँगनमा त्यसले चेष्टा गर्यो, केले हो केले, अस्ति यहाँ हुँदा त त्यस्तो हुँदैन थियो, त्यहाँ त बडा ठुलो चेष्टा गर्यो। के भयो त्यहाँ हुँदाखेरि? सकृत मेषः पहिले देखे छणङ छुङ गरे जस्तो गरेर पहिले सुन्ने के हो त भनेर हेर्दाखेरि ठुलो साँडो उभिएको रहेछ आँगनमा। भन आजकल यहाँका भेडा पनि खोरमा लगेर राख्दैनन् कि क्या, हेर्नु बाहिरै रहेछ भन्नु मात्रै हुँदै थियो, हात्ती पो भएको थियो, हात्ती उभियो अरे। ल त्यो त होइन रहेछ, हात्ती पो आयो, फेरि यत्रो ठुलो जङ्गल भइगयो हात्ती पाल्ने भन्ने सोच्नुभयो उहाँले। हात्ती पनि बस्ने जङ्गल भयो। फेरि एकछिनमा भैँसीको राँगो भयो। तीन एकैछिनमा देवता जस्तो मुकुट लगाएको पुरुष देखियो, एकैछिनमा आगो दन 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 बलेको देखियो। अनि चाहिँ थाहा पाउनुभयो, मान्छे पनि ठिङ्ग उभिन्छ। अनि थाहा पाउनुभयो यो कोही बिग्रेको आत्मा हो, विपरीत परेको आत्माले यस्तै चेष्टा गर्छ, त्यसकारण यो पक्का विपरीत परेको आत्मा हुनसक्छ भनेर उहाँले पानी मन्त्र गरेर फ्याँकी छेप्नुभयो। एकचोटि अभिषेक गरेकाले घोर रोयो, चिच्यायो, करायो, बोल्न सकेन। फेरि अभिषेक गरिदिनु भयो अनि बोल्यो। बोलेर के भन्यो भने, त यस्तो विपरीत को होस् लु भन्, तेरो के कुरा छ त भन्नुभएको थियो गोकर्णले। अनि त्यो बोल्यो। त्यो बोलेर के भन्यो भने, अहं भ्राता तदीयोस्मि धन्धुकारी इति नामतः, म तिम्रै दाजु हुँ गोकर्ण, मेरो नाम धन्धुकारी हो। म आफ्नै दोषले, आफ्नै कुकर्मले अनि मेरो मृत्युको दशाले गर्दाखेरि म यस्तो भएँ। मैले कुकर्म गरेको त्यसको सङ्ख्या नै छैन नि, कति गरेँ कति गरेँ। संसारभरिको हिंसक त म हुँ। मलाई नारीहरूले बडा दुःखले मारे भाइ, बडा दुःखले मारे। म प्रेत योनिमा गएँ, म हावा जस्तो भएर बसेको छु। हावाको मात्रै हो, मेरो भोजन पनि हावा नै हो, हिँड्नु पनि हावा नै हो, बस्नु पनि हावा नै हो भाइ। हे बन्धु, हे कृपा सिन्धु, मलाई यसबाट छुटकारा दिलाउनु पर्यो, म अभर परेको छु भन्नु। त्यस्तो भएपछि सबै कुरो जान्दछ तर गर्न सक्दैन। त्यो आत्माले सबै कुरो जान्दछ, टाढाको कुरो देख्छ भन्छ, तर ऊ आफू के पनि गर्न सक्दैन, गर्ने क्षमता हुँदैन त्यसको, जानेर पनि गर्न सक्दैन। गोकर्णले त्यो कुरा सुनेर भन्नुभयो, तिम्रा लागि त मैले पिण्ड दिएँ, गयातिर गएर, बद्रिकाश्रमतिर, काशीमा गएर पिण्ड दिएँ, तिमी कसरी मुक्ति भएनौ? उसले भन्यो, 100वटा गयाको श्राद्ध गर्नुहोस् न भाइ, मेरो मुक्ति हुँदैन, म त्यति पापी छु, त्यति पापी छु, मेरो मुक्ति हुँदैन।
गोकर्ण भन्नुहुन्छ, गयाका 100वटा श्राद्धले मुक्ति हुँदैन भने त तिम्रो मुक्ति नै हुँदैन त्यसो भने। तर जे होस् तिमी जाऊ आफ्नो ठाउँमा बस, म उपाय सोचौँला। तिमी बन्धु भयौ, मेरो दाजु पनि भयो, बन्धु पनि पर्यो, अब तिम्रो उद्धार त गर्नुपर्ने हो, तर म सक्छु कि सक्दिनँ, जाऊ है। गोकर्णले पठाइदिनु भयो। धुन्धुकारी चाहिँ कहाँ बस्थ्यो के गर्थ्यो त्यतै गयो। गोकर्ण बिहान भएपछि रातभरि सुत्न सक्नु भएन। धुन्धुकारीलाई यस्तो भएछ भने दुःख लाग्यो, सुत्न सक्नु भएन। बिहान भएपछि सबै भेट्न आए। सन्त पनि थिए, महात्मा पनि थिए, विद्वान पनि थिए, पढे लेखेकाहरू पनि थिए, पण्डितजीहरू पनि थिए, सबै आए गोकर्णलाई भेट्न भनेर। गोकर्णले सोध्नुहुन्थ्यो सबैले, कसैले पनि बताउन सकेन। त्यही बताउँथे, गयामा श्राद्ध गरौँ, बदरिकमा गएर श्राद्ध गरौँ, मणिकर्णिकामा काशी गएर श्राद्ध गरौँ, यही हो मुक्तिको बाटो भन्थे सबै। ती त भइसकेका छन्। भरे केही लागेन, दिउँसो मध्याह्न भयो, कसैले बताउन सकेन। गोकर्णलाई त पिरोलो पर्यो, कोही कसैले जान्दो रहेन रहेछ भन्ने। भगवान सूर्यलाई स्तम्भन मन्त्रले रोक्नु भयो र सूर्यसँगै सोध्नुभयो, सूर्य भगवान यस्तो विपरीत परेको प्रेतको मुक्तिका लागि के गर्नुपर्छ त्यो तपाईँले बताइदिनु पर्ने भयो। भगवानले सबैले सुन्ने गरी भनिदिनु भएछ, श्रीमद् भागवतात् मुक्ति सप्ताहम वाचनम कुरु। मुक्ति चाहिँ भागवतले हुन्छ, यसलाई 7 दिन लगाएर यसलाई सुनाउनुहोस्। भागवत बिना अरू केहीले पनि मुक्ति हुँदैन यसको। अब सूर्यले त्यसो भनिदिनु भयो, सबैले थाहा पाए। उसो मतलब 7 दिन यहाँ भागवत हुने भयो, सबै खुसी भए। अब गोकर्णले यसलाई तार्नु नै हुन्छ, हाम्रो पनि अवसर पर्यो, सबै खुसी भए। एउटा कहीँ कसैको निमित्तमा भागवत भयो भने सबैलाई अवसर पर्छ नि त, त्यो सुन्न पाइन्छ होइन, सबै तर्न पाइन्छ। सबैले मण्डपहरू तयार गरिदिए, सब कुछ ठिक भयो। गणपति देवताको वरण भयो, ब्राह्मण देवताहरू सबै अगाडि राखे। एकजना वैष्णव ब्राह्मणलाई मेरो श्रोता चाहिँ तपाईँ बस्नुहोस् है त भनेर अगाडि राखिदिनु भयो, सबैभन्दा अगाडि। ल मेरो